हे श्याम राणाको झ्याप्ले कपाल सुमनेको दारीले तिजमा स्थान पाएन रातो सारीले।
हे आफ्नै बानी खराब भएर भएका हो घिडी त, त्यतातिर रहेछन् कान्छा स्वास्नी पीडित।
मनी दोरी गाउने भए दाइहरूकै रहरमा, स्वास्नी गाउँमा भए पनि गर्लफ्रेन्ड सहर।
हे बालचन्द्रेको बुढी आज किन सँगै आइनछ, किन सँगै नआने खबर पाइनछ।
हे बाहिर बाहिर हिँड्दा पनि हामीलाई डेटिङ भएको छ, बुढीलाई ऱ्याक हुन्छ के आज सेटिङ छ।
ए कतै गएर पाउनी होइन ढुक्क पिउन बिएर, बाहिर हेर आकी छिन् कि छोरी लिएर।
ए अहिले माइत गएकी छे नत्र समाज जुटाउँछे, नसोधेर रौसी खाए भुइँमा सुताउँछे।
बुढेसकालमा इन्द्र सुड्डो खुब पातकी भएको छ, कपाल सबै झरिसक्यो चस्मा लाएको छ।
हे हुनलाई त बैसामा त धेरै नालाई तलाए, केटालाई नि केटी देख्छन् चस्मा नलाए।
हे नबोल्नु दाई भन्दा पनि एकहोरो बल गरे, हिजो राति केटी सम्झी मलाई कल गरे।
कपाल हल्लाई गीत गाउँछ नि त्यसै झस्किरहन्छ, रौसिलासी श्यामनी मस मस्किरहन्छ।
बुढी सम्झी सधैँभरि कति आँसु बगाउने, त्यसैमाथि सागरले कुरा लगाउने।
हे पल्ल गाउँका ठिटाहरू कता जान ला रहेछ, बुढी माइत गएसी पागल भएछ।
ए कोब्रा ग्याङको हिरो हामी अघि अघि बढ्ने हो, सुमनेको ग्याङसँग फाइट पर्ने हो।
किन त्यसै न्यु खोजेको सुमनसँग आएर, म्याक्सिला र नाच्छ इन्द्र रक्सी खाएर।
धेरै मुख नचलाउन मैले कति भन्ने हो, सुमनेको दाँतलाई अब कौडा गर्ने हो।
ए बुढेसकालमा न्यु खोज्या छौ रक्सी मात्रै खाइरहन्छौ, केटी जस्तो केटा बोकी लड्न आइरहन्छौ।
जुडो पनि खेलियो नि कराते नि खेलियो, सागरेको टाउकोलाई रोटी बेलियो।
तिमीलाई हान्न पर्दैन दाई रौसीले नै रिम्काउँछ, श्यामलाई मुक्का क्यारी हानम आँखा झिम्काउँछ।
हे कसको चस्मा लाएर आज साह्रै ठुलो भएको छ, तन्ना बेच्ने भाइ लिएर फुर्ती लागेको छ।
हे रुखो रुखो बोलेको छ यसै मन पोलेछ, यो बालेलाई हान्दिम दाजु बढी बोलेछ।
हे खासै हामीलाई लाएको छैन वचनले पेचे झैँ, कुस्ती खेल्न सहिलो छैन चटपट बेचे झैँ।
लास्टै गर्न खोज्यो बाबु तैँले हामीलाई बल्दैन, चटपट बना हातले पिरो दल्दैन।
ए कोब्रा ग्याङको सदस्य म केही कुरामा डग्दैन, आफ्नै टिमलाई दल ब्रो हामीलाई सक्दैन।
सुड्डोहरूलाई जगाइदिउँ के खासै केही नि लाग्दैन, यस्तो कालो देख्दा पनि भाग्दै भाग्दैन।
हे यिनीहरूसँग डराउँदिन कता कता डुलाउँछु, बुझ्यो कोप्रा ग्याङलाई आज मैले लोप्रा खुलाउँछु।
हे कति मान्छे मारिसक्यो धेरै मान्छे झुन्डा हो, भारतबाट मगाएको खतरा गुन्डा हो।
ए यस्तालाई त जेलको चाहिन्छ हामीसँग नजोखा, ग्याङ भनेको ग्याङ हो बोरो धेरै नखोक।
हे भाडा ल्याएको गुन्डाले नि न्यु खोज्न पो थाल्यो दाई, अघि दिएको 1000 रुपियाँ फिर्ताले त।
हे आफ्नै टिममा सुन्या छैन के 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 भन्या छ, दसको माला भन्न छोडी गुन्डा बन्या छ। रुपियाँ 10 रुपियाँ साटौँ।
अब हिरो बन्दै जान्छु, सब गुन्डै मारिदिन्छु, तिमीहरू बढी बोल्यौ झुन्डै मारिदिन्छु।
हे कि त मुखले भन्छु तँलाई कि पठाउँछु लेखेर, एकछिनपछि भाग्छ होला ज्याङ्गो देखेर।
हे एकछिनपछि भन्न पर्छ त्यो आँखामा आँसु छ, यो सुडोले फुर्ती लायो फुल्या मासु छ।
हे जति चर्को बोले पनि टोली भाग्दै भागेन, भारतबाटै ल्याए नि दाइ कामै लागेन।
हे तन्ना चटपट बेच बाबु, गुन्डा पेसा फाप्दैन, कोब्रा ग्याङको अघि कोहीले केही नि नाप्दैन।
हे चर्को चर्को स्वरले बोल्छौ फुर्ती दिन्छौ अरू नि, श्रीमतीले कुच्चो हान्दा रुनीहरू नि।
तिमी आफै पीडित छौ नि, झुट बोल्दैछौ सरासर, श्रीमती र हाम्रो माया सबको बराबर।
इन्द्रसँगै टाँसिरहन्छ आखिर कुरा के हो र, श्रीमतीले दिने माया श्यामले दे हो र।
हे एउटी स्वास्नी ल्याएको छैन फुर्ती लाउँछ लाठेले, हामीलाई पीडित भन्दो रहेछ एकल काठेले।
यति खतरा मान्छे कान्छा तैले अन्त कहाँ पाउला, तेरै बुढी उडाइदिन्छु बल्ल थाहा पाउला।
रुँदै रुँदै घर जालास मैले खतरा किक दिन्छु, मेरी बुढी हेरिस् भनी आँखा झिक्दिन्छु।
हे बालचन्द्रको हुन्न दाजै मान्छे अलि सानी छ, बुढी इन्द्र बुढी उडाइदिम देवघाट जाने छ।
निकै ठुलो कुरा गर्यो हिर्काइदिउँ कि ढुङ्गाले, एउटी स्वास्नी नहुने पाटे भुङ्गाले।
सोझो भर भएन कान्छा अब पारा देखाम भो, ढाड सड्केको सुड्डीलाई नि बुढी के काम भो।